चिन्नु होला, जान्नु होला, भोट हाल्नु होला। अबको विकल्प घन्टी बाहेक केही पनि छैन। यस पटकको चुनावमा घन्टी चुनाव चिन्हमा भोट हाल्नु होला। तेल हालेको कानमा घन्टी बजाउन म राष्ट्रिय स्वतन्त्र पार्टी मैदान आएको छु। मलाई तपाईँले उठाउनु भएको, मलाई चुनावमा तपाईँले पठाउनु भएको हो। मलाई राजनीतिको मैदानमा जनाउ घन्टी पनि हो। चुनावका बेलामा मत गन्ने बेलामा यसै गरी बत्ती निभाउलान् र मतपत्र साट्लान्। हामीलाई यो एउटा बताइएको पनि हो। यसलाई सचेत हुनका लागि भनिएको एउटा जनाउ हरेक चिज राम्रै चिजका लागि हुन्छ रे। अब तपाईँहरूले यसमा सचेत हुनुपर्नेछ। फेरि चुनाव आउँदैछ, यिनलाई बाचा बाँध्न राम्रो आउँछ। हामी त भर्खर भर्खर नेतृत्वमा आएका, राम्रोसँग भाषण गर्न पनि आउँदैन। तर वर्षौंदेखि भाषण गरिरहेकाहरूलाई जनता कसरी झुक्क्याउने भन्ने जादु गर्न आउँछ। जसरी एउटा जादुगरले हेर्दै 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 गर्दाको रातो फुललाई कालो, कालो फुललाई परेवा बनाएर उडाइदिन्छन् नि, हो अबको चुनावमा तपाईँहरूलाई त्यसै गरी उडाउन आउँदैछन्, उडाउन आउँदैछन्। सायद यही हलमा पनि धेरै चुनावी सभाहरू अब हुन आउँछन् होला। मलाई त्यो रेकर्ड गरेर कसैले पठाइदिनु होला कि अब तपाईँलाई उनीहरू के भनेर भोट माग्छन्, अब यो देश कस्तो बनाउँछु भनेर भोट माग्छन्। मलाई त्यो भाषण सुन्न मन छ, किनकि मैले हेर्दा त यिनले अब यो देशलाई श्रीलङ्का बाहेक सब बनाइसकेका छन्।
लामिछाने।
नमस्कार, उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म न्यानो अभिवादन भनौँ भने अझ धेरै पसिना आउँछ, शीतल अभिवादन गर्न चाहन्छु। म टेलिभिजनमा काम गरिरहँदा सधैँभरि भन्ने हुन्थ्यो, यो राजनीतिक कार्यक्रमहरूमा मानिसहरूको हुल देखेर म कयौँ आलोचनाहरू पनि गर्थेँ, तपाईँले सुन्दै पनि आउनुभएको थियो। आज कुराकानी गर्ने मुडमा छु है यहाँ म तपाईँहरूसँग। भाषणभन्दा पनि हाम्रो गफ हुन्छ, आज कुराकानी गरौँ, परिवारसँगै बसेर गरे जस्तो नछेकौँ होला, तल बसौँ, आरामले गफ गर्ने, आज मजाले गफ गर्ने, दिल खोलेर गफ गर्ने, जे बोल्ने सही बोल्ने, सत्य बोल्ने, नझुक्क्याउने, राइट कुरालाई गर्ने, राइट तरिकाले गर्ने, कुराकानी गर्ने। आज आँखामा आँखा जुदाएर, ताकि भोलि जुनसुकै नतिजा आए पनि आँखामा आँखा जुदाएर तपाईँ हामी त्यसै गरी बोल्न सकियोस् जसरी हिजो टेलिभिजनमा बोल्न सकिन्थ्यो। त्यही बाचा गर्दै आफ्नो भनाइ सुरु गर्छु। नछेकिदिनु होला, बस्दिनु होला पछाडि। विशेष गरेर आमा बुवाहरूलाई बस्न दिउँ अलिकति, र महिलाहरूप्रति अलिकति सम्मान दर्शाउनु जरुरी छ। यदि सिट अकुपाई गर्नुभएको छ भने महिलाहरूलाई सिट छुट्याइदिनु होला है, म अनुरोध गर्न चाहन्छु। मैले एउटा सामान्य डाटा मगाएको थिएँ आज। यो 1819मा मकवानपुर गढी आउँदै गर्दाखेरि अङ्ग्रेजलाई 1819मा हामीले पराजित गरेका रहेछौँ। यहीँबाट त्यो ऐतिहासिक ठाउँमा उभिएर आज हामी बोलिरहेका छौँ, जहाँ अङ्ग्रेजहरूलाई हामीले परास्त गरेका थियौँ। त्यस्तो ऐतिहासिक ठाउँमा उभिएर हामी आज बोलिरहेका छौँ। त्यस्तो ऐतिहासिक ठाउँमा उभिएर बसिरहँदा आज देशको परराष्ट्र नीति खलबलिएको, देशका नेताहरू एम्बेसीले दिने एक छाक भात र एक ग्लास क्वाट खान लाइन लागेको देखेर दुःख लाग्छ। पुर्खाले पानीको घुट्को नखाइकन जोगाएर राखेको स्वाभिमान एम्बेसीमा गएर रक्सीको बोतलमा बेचेका कारणले हामी राजनीतिमा आउनुपर्ने भयो। तर त्यो दिन सधैँ रहिरहन सक्दैन। नेपाली जनताहरू सधैँ शान्त बसेका छैनन्। हो, अघिल्लो पुस्ताका राजनीतिज्ञलाई मैले यस अर्थमा धन्यवाद दिनुपर्छ कि उनीहरूले अन्यायका विरुद्ध बोले, अत्याचारका विरुद्धमा बोले, जब जब पीडा भयो त्यो बेलामा बोले, नागरिकको हक हितका लागि कुनै समय उनीहरूले बोले। तर आज बोल्दा बोल्दै बोल्दा बोल्दै उनीहरू आफै त्यो अन्याय गर्ने, अत्याचार गर्ने परिणत भए। हेर्दा हेर्दै एकातिर जान्छु भनेर हिँडेकाहरू अर्कैतिर पुगेका छन् र आज मुलुक र जनताको हित होइन, केही बिचौलियाको हित र विदेशीहरूको हितका लागि लागि परेका हुनाले अब उनीहरूले नै सिकाएको विद्रोह हाम्रो पुस्ताले गर्छ, मेरो पुस्ताले गर्छ, तपाईँहरूले गर्नुहुनेछ। अब राजनीति नयाँ पुस्ताले सम्हाल्नेछ, किनभने संसार निकै परिवर्तन भएर आइसकेको छ। यो परिवर्तनशील संसारमा उहाँहरूले हाम्रो जनजीविका परिवर्तन गर्छु त भन्नुभयो, तर जनजीविका होइन, आफ्नो र आफ्ना परिवारको जनजीविका चाहिँ फेर्नुभयो। अब नेपाली जनताले त्यो अधिकार खोसेर लिनेछ, किनकि हामीलाई उहाँहरूले नै सिकाएको हो, अन्यायको विरुद्ध लड्नुपर्छ भन्नुभएको होइन। ल लडौँ अब, किनकि अन्याय तपाईँले गर्नुभयो, तपाईँको विरुद्ध लड्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी खडा भएर आएको छ तपाईँ विरुद्ध लड्नको निमित्त। तर हाम्रो सम्मान छ, यत्रो परिवर्तनमा योगदान दिनुभएका नेताहरूलाई कुनै अर्थमा पनि अपमान नहोस्, त्यसमा म सचेत छु। तर गरेका कुकृत्यहरू छन् भने, गरेका गलत कार्यहरू छन् भने त्यसको हिसाब त हाम्रो पुस्ताले राख्छ राख्छ, यसको हिसाब त हामी गर्छौँ गर्छौँ, सम्मानसहितको हिसाब हामी पक्कै पनि गर्छौँ। हिसाब त मलाई यहाँ हेटौँडामा उभिएर धेरै कुराको हिसाब माग्न मन छ। कोही कता हो कता नेपाली जनताहरूबाट करोडौँ रुपियाँ उठाएर सुरुङ खन्छु भनेकाहरू सुरुङभित्रै हराए कि क्या हो? हिसाब त त्यसको पनि माग्नुपर्ने अवस्था आएको छ। हिसाब मलाई यहाँका उद्योग कल कारखानाहरू बन्द गर्नेहरूको पनि खाता खोलेर हिसाब निकाल्न मन छ। यो देश आज मैले आफ्नो राजनीतिक जीवनभरि नै नेपालमा बनेको नेपाली उत्पादन मात्र लाउँछु भन्ने घोषणा गर्दा एउटा गतिलो लुगा पाउन सक्ने अवस्था छैन। राम्रो लुगा कहीँ भेटियो भने कहीँ कतैबाट रङ जान्छ, कहीँ कतैबाट टाँक छोडिन्छ र यति राम्रो लुगा बन्न सक्ने हेटौँडा कपडा उद्योग कसले बन्द गर्यो, त्यसको हिसाब खोज्ने हो। अब त्यसको हिसाब खोज्नुपर्नेछ। आज एउटा मान्छेले म जिन्दगीभरि नेपाली लुगा लाउँछु नि भन्दा पनि बजारभरि हिँड्दा पनि एउटा गतिलो लुगा पाउँदैन। के गरेर छोडेको यो देश, के बनाएर छोड्नुभयो तपाईँहरूले यो देश? हो, त्यसको हिसाब अब हामी गरेरै छोड्छौँ। हेटौँडा कपडा उद्योग जहाँ 1100 भन्दा बढी मानिसहरूले रोजगारी प्राप्त गर्थे, तिनका परिवारले आम्दानी गर्थे, तिनको परिवार चलेको थियो। अनि सँगै कपास आफैले बनाउनको निमित्त त्यो पनि चाइनाले बनाइदिएको थियो, अर्काले बनाइदिएको त्यो उद्योग आफूले बनाउनु त कहाँ हो कहाँ हो, त्यो उद्योग पनि चलाउन नसकेर बन्द गरिदिए। त्यसको हिसाब खोज्न म अहिले हेटौँडामा उभिएको छु। अनि त्यो आफै कपास उब्जनी गर्ने भनेर राखिएको जमिन प्लटमा कसैलाई भाडामा दिएर नाफा खाने चलखेल चलेको जानकारी पाएको छु। म त्यसको हिसाब माग्न पनि यहाँ उपस्थित भएको छु। अब हिसाब हामी धेरैले खोल्नुपर्नेछ। अनि हाम्रो हेटौँडा सिमेन्ट, जुन सिमेन्ट पाउने बित्तिकै हारा लुच हुन्छ, कति बलियो सिमेन्ट भनेर हामी सबैले जानेको मानेको त्यो हेटौँडा सिमेन्ट जसको माग यति धेरै थियो, तर जतिखेर घरहरू निर्माण हुने अवस्था आउँछ, जुन सिजनमा निर्माण कार्यहरू अगाडि बढ्नुपर्छ, जतिखेर सिमेन्टको माग हुन्छ, ठिक त्यति बेला हेटौँडा सिमेन्टको मेसिनको नट बिग्रिने, यो कसले बिगारेको हो यो नट, त्यसको हिसाब खोज्न पनि म हेटौँडामा आएको छु। त्यहीँबाट 5 मिनट 10 मिनट जाँदाखेरि खुलेका, म नाम लिन्न, सिमेन्ट कम्पनीहरूले नाफा गरेर आफ्ना कर्मचारीलाई बोनस खुवाउने अनि नेपाली जनताको पसिनामा बनेको हेटौँडा सिमेन्टमा ताला लाग्ने, महिनौमा करोडौँ पैसाको घाटा लाग्ने, यो हिसाब कसले बुझाउँछ? हामी माग्छौँ, अब हामी माग्छौँ यो हिसाब। यो हिसाब नमिलेसम्म हाम्रो हिसाब मिल्दैन। यी यस्ता हिसाब नमिलाएसम्म यो देशको राजनीतिको हिसाब मिल्दैन। अनि हामीलाई भन्छन् तिमीहरू राजनीति जान्दैनौ, राजनीति जान्दैनौ, आदर्श छैन, दर्शन छैन, भिजन छैन। चाहिँदैन भिजन। आफ्नो देशमा उद्योग कल कारखाना खोल्नको लागि मुटु चाहिन्छ, मुटु, भिजन चाहिँदैन। एउटा मुटु भएको मान्छेले खोल्छ।
आफ्ना देशका नागरिकलाई बलिन्द्र धारा आँसु चुहाएर एयरपोर्टबाट बाबाआमालाई रुवाएर विदेश लखेट्नेहरूको दर्शन पनि हेरे। अब मलाई त्यस्ता दर्शनसँग केही पनि लिनु छैन। मलाई माओइजमसँग मतलब छैन, मलाई मार्क्सिजमसँग मतलब छैन, मलाई लेनिनिजमसँग मतलब छैन, मलाई कुनै इजम चाहिँदैन। पर्यटनको सम्भावना भएको देशमा म टुरिज्मको सम्भावना देख्छु, कुनै इजमको सम्भावना म देख्दिनँ। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश यति धेरै कल कारखानाहरू भएको र यति धेरै उद्योग कल कारखानाहरू त्यतिखेर नै खोलेर आएको देश थियो, तर त्यसलाई लुची खाने भाँडो बनाए, त्यहाँ कर्मचारीहरूको भर्ती केन्द्र बनाए र कार्यकर्ताहरू पोस्ने ठाउँ बनाए, जसले गर्दा आज उद्योग कल कारखानाहरू धराशयी भएर गएका छन्। अनि यही ठाउँमा उद्योग यसरी बन्द भएको, यो ठाउँमा राजधानी भएको ठाउँमा यो गरिब देशले पसिना बगाएर अनि यहाँका जनताले यहाँ काम नपाएर बालबच्चा बाबाआमा छोडेर परदेशमा पसिना बगाएर पठाएको पैसाबाट यहाँ उद्योग कल कारखाना खुलेका छैनन्। 18-18 जना मन्त्री पाल्नु परेको यो प्रदेशले के का लागि, कसका लागि? अनि ती 18-18 जना मन्त्रीहरूको लाभा लस्कर सधैँ जस्तो यही बाटो बिग्रेको खाल्डो हिलोहरू हेर्दै, सिसा लगाउँदै, नागरिक हिँड्ने बाटोमा धुवाँ उडाउँदै, नागरिकको स्वास्थ्य बजाउँदै, साइरन बजाउँदै, स्वास्थ्य बिगार्दै दौडन्छन्। अनि ती मानिसहरूले दैनिक दौडिरहने अनि यहाँको बाटो चाहिँ कहिल्यै नबन्ने। यो 18-18 जनाको लाभा लस्करलाई बन्द गर्न जरुरी छ, यसलाई बन्द गर्नुपर्नेछ। यहाँ अब उद्योग कल कारखाना बन्द हुने होइन, राष्ट्रको ढुकुटी लुट्ने यस्ता मानिसहरूको पद बन्द गर्न सक्नुपर्छ। हामीले राजनीति जानेका मानिसहरूको राजनीति धेरै हेऱ्यौँ, हामीलाई पनि राजनीति गर्नु थिएन, गर्नको लागि आएको पनि होइन। र यो हुल यहाँ भएका मानिसहरू राजनीतिक दलहरूलाई हेरेर नचेतेका मानिसहरू पनि होइन। मभन्दा अगाडिका साथीहरूले भन्नुभएको छ र मैले पनि कार्यक्रम चलाउँदाखेरि भनेको छु कि राजनीतिक दलमा आउनको निमित्त, राजनीतिक दिनमा सहभागी हुनको निमित्त कैयौँ बसहरूको रिजर्भ गर्नुपर्छ अरे, करोडौँ खर्च गर्नुपर्छ अरे, कैयौँ मानिसहरूलाई पैसा समेत दिनुपर्छ अरे, कुनै पनि कुरा थाहा नभएका मानिसहरूको हुल लाग्छ अरे भनेर हामीले सुनेको देखेको थियौँ। तर यदि यो कुरामा अझै पनि कसैलाई शङ्का छ, अब नेपाली जनता सचेत भए, अब कसैको प्रलोभनमा पर्दैनन् भन्ने कुरामा कसैलाई सङ्केत छ, कसैलाई सन्देह छ, कसैलाई शङ्का छ भने उनीहरूलाई हेटौँडाको आजको यो भेलाको भिडियो देखाइदिनु होला। यहाँको भेलाले स्पष्ट भनेको छ कि अब हामी कोर्स चेन्ज गर्न तयार भएर बसेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हामीले नगरी नहुने रहेछ। हामीले यस अगाडिका आन्दोलनहरूमा पनि विभिन्न ढङ्गबाट सहभागिता जनायौँ। तपाईँ हामी सबै सहभागी भएर गएका आन्दोलनहरू हुन्, तर ती ती आन्दोलनका उपलब्धिहरू हामीले व्यवस्था अवश्य प्राप्त गऱ्यौँ। आगामी पुस्ताका लागि सही नेतृत्व छान्न सक्यौँ भने ती व्यवस्थामा आएका कुराहरू पर्याप्त छन्। तर आज हेर्नुहोस् त, शिक्षामा व्यापार, स्वास्थ्यमा व्यापार, नागरिकलाई दिनुपर्ने सम्पूर्ण कुराहरूमा कहीँ ध्यान दिइएको छैन। अहिले भर्खरै आफ्नो परिकल्पनाको देश सुनाउनु हुने पहिलो एकजना मित्र हुनुहुन्थ्यो, उहाँले आफ्नो परिकल्पना सुनाइरहँदा म उहाँको परिकल्पनाको त्यो कागज म चाहन्छु, पहिलो वक्ता हुनुहुन्थ्यो, उहाँले आफ्नो परिकल्पना बताउनु भएको थियो। त्यहाँ उहाँले भन्नुभएको परिकल्पनाको कागजको टुक्रो मलाई चाहिन्छ, म उहाँको कागज लिन्छु र नागरिकको चाहना त्यही हो। म त्यो प्रतिबद्धता यहाँ उभिएर गर्छु, म धेरै भाषण गर्दिनँ। कृष्णहरि पौडेलजी हुनुहुन्थ्यो। कृष्णहरिजी, म तपाईँले अघि बोल्नुभएको प्रतिबद्धता फेरि चाहन्छु, यहीँ आउनुहोस्। तपाईँले भन्नुभएको कुरा म यहाँ बाचा गरेर जान चाहन्छु। म खोक्रो भाषणमा विश्वास गर्दिनँ, यस्ता भाषण मैले समाचार भन्दाखेरि धेरै देखाइसकेको छु। म आफू पनि त्यसको एउटा पात्र बन्न चाहन्न। म केही बेरमा तपाईँ यहीँ रहनुहोला, म तपाईँले परिकल्पना गर्नुभएको देश हुन सक्छ कि सक्दैन भन्ने कुरा यहीँ उभिएर आँखामा आँखा जुधाएर बाचा गरेर जान चाहन्छु। अहिले हामीले शिक्षामा कुराकानी गऱ्यौँ। शिक्षालाई यसरी व्यापारीकरण गरिएको छ कि अब गरिबका छोराछोरीले त गुणस्तरीय शिक्षा पाउने सम्भावना नै छैन। कसरी पढ्ने, कसरी पढाउने? नजिकैको छिमेकी बोर्डिङ स्कुलमा महँगो पैसा तिरेर गुणस्तरीय शिक्षा पाउँछ, उसले भर्ना फी नै हजारौँ तिर्नुपर्छ। ज्याला मजदुरी गरेको किसानले त्यत्रो पैसा तिर्न कसरी सक्छ? अनि सामुदायिक विद्यालयमा पढाएर के ऊ आफ्नो छोराछोरीको भविष्य बिगार्न चाहन्छ? बाध्य भएर ऊ विदेशमा गएर दुई चार पैसा कमाएर आफ्ना छोराछोरी पढाइरहेको छ। मलाई निजी विद्यालयसँग केही लिनु दिनु छैन। निजी विद्यालयले आफ्नो काम गरोस्, त्यहाँ सुधार्न चाहिएको होइन, चाहिएको छ, आफ्नो काम गरोस्।
नीति नियमभित्र बसेर गरोस्, चल्दो शुल्क नलियोस्। मेरो प्रश्न सामुदायिक विद्यालयमा हो जहाँ गरिबका छोराछोरीहरू पढिरहेका छन्। के गरिबका छोराछोरीहरूले यही स्तरको शिक्षा प्राप्त गरेर देश हाँक्न सक्छन् भोलि? सक्दैनन्। जनतालाई गरिब निमुखा बनाइरहेर अनि आफ्नो शासन सत्ता कायम गरिरहने यो वर्षौंदेखिको चाल, यो जाललाई अब हामीले तोड्न जरुरी छ। यस अर्थमा आज स्वास्थ्यका लागि तपाईँ हामीले उपचार गर्न पर्यो भने स्वास्थ्य यति महँगो छ, हामी बाँचुन्जेल त्यो पैसा तिरेर साध्य हुँदैन। कैयौँ मान्छेहरू आज यही हलमा हुनुहुन्छ होला, शरीरमा रोग पालेर बस्न बाध्य हुनुभएको छ। पेन किलर खाएर एकछिन भए नदुखोस् भनेर पीडा लुकाएर बस्ने मान्छेहरू आज यही हलभित्र हुनुहुन्छ। किनकि अस्पताल गयो भने भएको घरबारी तिर्न पर्ने अवस्था आउँछ। साथीभाइ आफन्तसँग ऋण लिँदा पनि अस्पतालको बिल तिर्न सकिँदैन गरिबले। यस्तो तरिकाले कहिलेसम्म चल्न सक्छौँ हामी? यो राज्यको दायित्व होइन, कसको दायित्व? 18-18वटा मन्त्री बनाएर हिँड्न सक्ने, करोडौँ खर्च गर्नेले जनताको लागि उपचारको व्यवस्था गर्न सक्दैन? सक्छ। त्यसका लागि हामी सरकारमा जानुपर्छ। हामी देखाइदिन्छौँ, हामी देखाइदिन्छौँ कसरी गर्न सकिन्छ। दुर्गममा एउटा अस्पताल भनेका मितिमा पुरा गर्यो। कोभिडले अलिकति हामीलाई असर पार्यो, तर त्यसका बावजुद पनि त्यस्तो दुर्गममा हामीले अस्पताल खडा गरेर देखायौँ। आज गरिब जनताहरू त्यहाँका पहुँच नपुगेका मानिसहरूले उपचार गर्न पाएका छौँ। हामीले भनेका छौँ, कुनै पनि गरिब जनताले उपचार गर्न पाएन, उसँग पैसाको अभाव भयो भने उहाँलाई पैसा नभएका आधारमा खल्ती चेक गरेर स्वास्थ्य चेक गर्ने होइन, स्वास्थ्य चेक गर्ने, खल्तीमा छ भने तिर्छ, तिर्दैन कसैले भने सरकारले तिर्छ, तर नागरिकको उपचार हुनुपर्छ। हामीले यही कुरा बताएका छौँ। स्वास्थ्यमा आज चाहने हो भने शिक्षामा आमूल परिवर्तन ल्याउन नसकिने होइन, शिक्षामा आमूल परिवर्तन ल्याउनुपर्छ। यस्तो किसिमको बुर्जुवा शिक्षा हुँदैन भनेर जनताका छोराछोरीलाई बन्दुक थमाइदिएर आफ्ना छोराछोरीहरूलाई अहिले विदेशमा डिग्री ल्याएको फोटो फेसबुकमा टाँस्न लाज लाग्दैन तपाईँहरूलाई? तपाईँकै छोराछोरीहरूले मात्र गुणस्तरीय शिक्षा पढ्न पाउने, यही हो आमूल परिवर्तन। आज स्वास्थ्य र शिक्षामा यसरी नेताहरूले लगानी गरेका छन् कि त्यसलाई खोल्न चाह्यो भने 2 मिनट पनि लाग्दैन। तर मेरो कुरा मान्छेहरूले भनिरहेका छन्, उडाइरहेका छन्, 24 घन्टामा यसो गर्छु भन्छ, यति घन्टामा यसो गर्छु भन्छ भनिरहेका छन्। असल नियत भएको मान्छेलाई कुनै पनि निर्णय गर्न एउटा हस्ताक्षर मात्र हो, सिग्नेचर मात्र हो। एउटा सिग्नेचर गर्न जति समय लाग्छ, परिवर्तन गर्न त्यति नै समय लाग्छ। तर छातीमा आँट हुनु पर्यो, डर भन्ने कुरा निकालेर फाल्नु पर्यो, लोभ भन्ने कुरा लुकाएर फाल्नु पर्यो। म कसैसँग नडराएको कुरा मैले यो मञ्चमा उभिएर हात लाउनै पर्दैन, तपाईँको आँखा सामु छ। 6 वर्षसम्म कैयौँ दलाल तस्करहरूले चेलीबेटीलाई विदेशमा बेच्नेहरूले मलाई ज्यान मार्ने धम्की दिएका थिए। त्यस्ता मानिसहरूको धम्कीलाई रौँ बराबर नगनेर आफ्नो बाटोमा अडिग भएर आँसु पुस्दै चेलीहरूलाई विदेशबाट ल्याएको अनुभवले म भन्छु, विदेशमा बेचिएका चेलीहरू देशमा ल्याउन सकिन्छ। विदेशमा चेलीहरू पठाउनेहरूको सञ्जालका बारेमा सरकार बेखबर छैन, छ। यहाँका विभिन्न निकायहरूलाई थाहा छ। कूटनीतिक नियोगमा विदेशमा एम्बेसीमा बसेका मान्छेहरूलाई एक एक दलाल को को हुन्, कुन गल्लीको कति नम्बर घरको कति नम्बर कोठामा बस्छन् भन्ने थाहा छ। तर तिनीहरू निकाल्दैनन्, किनकि तिनलाई पनि त्यहीँबाट भाग आउँछ। आफ्नो भाग खाएर चेलीहरूको आँसु चुहाउने, आफ्नो भाग लिएर चुप लागेर बस्ने र आफ्नो भाग पाएर नेपाली चेलीहरूको अस्मिता विदेशमा लुटिँदा समेत स्वार्थमा परेर उनीहरूको उद्धार नगर्नेहरूको छाला काट्नको लागि पनि हामी सरकारमा जानुपर्छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षा क्षेत्रमा विभिन्न राजनीतिक दलका ठुला नेताहरूको लगानी रहेको छ। उनीहरूले यसमा प्रमाण कहीँ पनि छोडेका छैनन्। तर अलिकति जाँगरिलो र अलिकति यो देशलाई मनबाट माया गर्ने कुनै एउटा मान्छे त्यो निकायमा पुग्यो भने उसले तुरुन्तै त्यसको हिसाब निकालिदिन सक्छ। अनि कसको लगानी रहेछ भन्ने कुराको सुरुवात गर्न राष्ट्रपतिका आफन्तबाट नै जाँचबुझ सुरु गरे हुन्छ, थाहा हुन्छ शिक्षा क्षेत्रमा व्यापारीकरण गर्नको निमित्त कहाँबाट कस्ता कस्ता नेताहरूले लगानी गरेका छन् र कहाँबाट संरक्षित छ। किन हाम्रो सार्वजनिक आम जनताको पहुँचमा अथवा गुणस्तरीय बनाइएको छैन भन्ने कुरा हेर्न सकिन्छ। हिजो चप्पलमा पनि पिन हालेर त्यसलाई मैनबत्ती बालेर त्यसलाई टालेर लगाएका मान्छेहरूको बैंकमा सेयर, सहकारीमा सेयर, अस्पतालमा सेयर र विभिन्न संस्थाहरूमा सेयर र होटलमा सेयर, पार्टी प्यालेसमा सेयर। तपाईँ हामी सबैलाई थाहा भएको यो नाङ्गो कुरा अख्तियारलाई त थाहै छैन। के थाहा छ त? के थाहा छ? कसैलाई थाहा छैन। यसरी सम्पत्ति कुम्ल्याएर राखेका छन् कि केही दिन अगाडि मैले उदाहरण दिएको थिएँ, संसारको एउटा ठुलो विकसित देश जहाँका पूर्व एकजना राष्ट्र प्रमुखको घरमा एफबीआईले छापा मार्यो, अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको घरमा एफबीआईले छापा मार्यो। नेपालको मन्त्री त छोडिदिनुहोस्, एउटा सामान्य सांसद या उच्च पदस्थ कुनै कर्मचारी जसको अकुत सम्पत्ति छ भन्ने कुरा टोल छिमेक देशलाई थाहा छ, चिसको ढोकामा घन्टी ट्याङ्ग बजाउने आँट पनि नभएका मान्छेहरू बसेका छन्। अनि तपाईँ हाम्रो सम्पत्ति कसरी संरक्षण हुन्छ? तपाईँ हाम्रो देश कसरी संरक्षण हुन्छ? यहाँ सिसा कलम किन्नेदेखि हवाईजहाज किन्नेसम्मले कमिसन खाएर बसेका छन्। यसको हिसाब हरेक कर्मचारीहरूलाई थाहा छ, तर उनीहरू बोल्न सक्दैनन्, उनीहरू बाध्य छन्, उनीहरूको व्यवस्था छ। मैले पटक पटक भन्दै आएको छु, टेलिभिजनमा सप्रमाण कैयौँ मान्छेहरूलाई नाङ्गे झार पार्ने अवस्थामा कैयौँ कर्मचारी साथीहरूले पनि 1000, 2000, 5000, 10,000 घुस खाएको सप्रमाण देखाएको छु। मलाई अहिले आएर त्यो कुरामा कता कता लज्जा पनि महसुस हुन्छ। सामान्य घर चलाउन नसकेर बसिरहेको एक सामान्य कर्मचारीलाई मोहरा बनाएर उनीहरूको विषयलाई देखाउनुभन्दा ठुला माछा, यसको कनेक्सन, यसको जालोको माथिल्लो तहसम्म देखाउन पाएको हुन्थ्यो। आफ्नो छोराछोरीलाई राम्रो शिक्षा दिनका लागि घुस नखाई उपाय नभएको यस्तो प्रतिस्पर्धी समाजमा बाँच्नका लागि 2-4 हजार खान बाध्य भएको एक निरीह कर्मचारीलाई देखाएकोमा मलाई कहिलेकाहीँ दुःख लाग्छ। मलाई हो, त्यो व्यथिति हो, तर म त्यति भित्रबाट सन्तुष्ट कहिले पनि हुन सक्दिनँ, किनकि साना साना माछाहरूलाई देखाएर यो देशको समस्या के समाधान हुन्थ्यो? त्यहीँबाट तल तल साना मान्छेलाई फसाएर ठुला माछाहरू उम्किँदै आएको देखेपछि मलाई लाग्यो अब साना माछालाई होइन ठुला माछालाई देखाउनुको निमित्त म राजनीतिमा जानै पर्छ। विश्वास गर्नुहोस्, अब ती माछाहरूलाई गोल्डन फिसका रूपमा हामी सूचीकृत गर्नेछौँ र गोल्डन फिस कहीँ लुक्न सक्दैन। त्यस्ता माछाहरू छन् जो लुक्न नसकोस् भनेर हामी राजनीतिमा आएका हौँ। र मलाई अघि केही बेर अगाडिको साथीले भन्नुभएको कुरा म यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले बताउनु भएको थियो मलाई कि मेरो परिकल्पनाको देश के हो भनेर। मलाई तपाईँको लिस्ट दिनुहोस्, तपाईँको परिकल्पनाको देशमा किन हुन सक्दैन म तपाईँलाई यहाँ बताउन चाहन्छु। उहाँले परिकल्पना गर्नुभएको देश मानिसको बाँच्न पाउने अधिकारको ग्यारेन्टी हुनुहोस्। त्यो देशमा यो वाद वा त्यो वादको नाममा मानिसलाई यातना दिने वा हत्या गर्ने कहीँ कतै हुनु हुँदैन। आतङ्कको कालो बादल मडारिने छैन। कसैले पनि पीडाले रन्तनिएर तप तप आँसु चुहाउनु पर्ने छैन। यति कुरा पुरा गर्नका लागि कुनै ठुलो कुरा छैन, जसले पनि गर्न सक्छ। यो देशको गृह प्रशासन, गृहमन्त्रीले चाह्यो भने शान्ति सुव्यवस्था अमन चयन कायम गर्न सक्छ। यस अर्थमा आज उजुरी दिने ठाउँमा कुनै एउटा गाउँ दूरदराजमा कुनै चेलीले आफूलाई कुनै किसिमको हिंसा पर्यो भने उजुरी दिन जाँदा सारा गाउँ मिलेर उसको उजुरी बदल्न लाउँछन्, त्यो केस फिर्ता लगाउन लाउँछन्। त्यसैलाई चिर्नको निमित्त हामीले परिकल्पना गरेका छौँ कि अपराधको उजुरी गर्ने ठाउँमा 24 घण्टा सिसी क्यामेराको अडियो भिडियो रेकर्डिङ हुनुपर्छ र अपराधको अनुसन्धान त्यसै अगाडि जानुपर्छ। कुनै पनि प्रहरी अधिकारीले यदि अपराध अनुसन्धानमा मद्दत गरेन भने उसको ग्रेडिङमा त्यसैबाट तलमाथि होस् भन्ने परिकल्पना गरेका छौँ। उहाँले भन्नुभएको छ माध्यमिक सम्मको शिक्षा अनिवार्य, निशुल्क र प्रभावकारी हुनुपर्छ। दुई खाले शिक्षा नीति खारेज गरिनुपर्छ। राष्ट्रपतिको सन्तान र मेरो सन्तान एउटै शिक्षण संस्थामा पढेर हाँस्दै हाँस्दै गेटबाट बाहिर निस्कनुपर्छ। यो कुरा गर्नका लागि कुनै सिद्धान्त चाहिँदैन, कुनै वाद चाहिँदैन, कुनै आदर्श चाहिँदैन। बस हिम्मतिलो एउटा शिक्षा मन्त्री भयो भने जरुर सकिन्छ। यो सामान्य विषय हो। नागरिकले स्वास्थ्य सेवा पाउनु मौलिक अधिकार हो। स्वास्थ्य क्षेत्रमा राज्यको लगानी सुरक्षामा लगानी गरे जत्तिकै महत्त्वपूर्ण हो भन्ने मान्यताको स्थापित गरिनेछ। राज्यले स्वास्थ्यको पूर्ण रूपमा जिम्मेवारी लिनेछ। च्याउजौ उम्रिने हस्पिटलहरू बन्द गरिनेछ। यी सामान्यभन्दा सामान्य कुराहरू हुन्। चाहेको खण्डमा सरकारले, सरकारवाला धेरैले गर्न सक्छ। अन्य धेरै विषयहरू उहाँले उठाउनु भएको छ। यी सबै विषयहरू गर्न सकिने विषय हुन् भनेर मैले नागरिकले उठाउनु भएको यो विषयलाई यहाँहरू समक्ष राखेको हुँ। र अब शिक्षाको कुराकानी गर्दा चाँडै नै हामी शिक्षा नै नपाउने अवस्थामा पुग्न आँटिसकेका छौँ। अब कसले पढाउने हामीलाई, हाम्रा बालबालिकाहरूलाई कसले पढाउने, कसरी पढाउने? भएका शिक्षकहरू पनि राजनीतिक दलमा आश्रय लिन बाध्य हुनुभएको छ, किनभने राजनीतिक दलमा नलागिकन कसैको पनि प्रगति नहुने समाज सिर्जना गरिएको छ। यस्तो अवस्था आउँदैछ हुँदाहुँदै कि यदि तपाईँ बिरामी भएर अस्पताल पर्नुभयो र तपाईँको उपचार गर्नु पर्यो भने हुँदा हुँदा यस्तो दिन पनि आउन सक्छ कि बिरामी कुन पार्टीको भनेर डाक्टरले सोध्ने अवस्था पनि आउने अवस्था आइसक्यो। यो चरम राजनीति हो। यो चरम राजनीतिबाट बाहिर निकाल्नुपर्छ जनतालाई। नागरिकले गरी खान पाउनुपर्ने हुन्छ। आज साना साना व्यापार उद्योग व्यवसाय चलाउने साथीहरू पनि पार्टीको सदस्य बन्न बाध्य भएर बसेका छन्। पहिला पहिला लुकेर फलानु पार्टीको हुँ भन्थे, भित्रभित्र भन्थे, आज यो शानले ठानले राख्नुपर्ने अवस्था आएको छ। किनकि राजनीतिक दलको संरक्षण बिना व्यापार व्यवसायीको संरक्षण नै हुँदैन। अर्को पार्टीले चन्दा माग्छ, अर्को पार्टीले लाग्यो भने अर्कोले चन्दा माग्छ, एउटा पार्टीमा टाँसियो भने यी सबै खाने बेलामा मिलिहाल्छन्, एउटा बिचौलियालाई समात्यो भने जसको सरकार आए पनि फरक पर्दैन भनेर व्यापारी व्यवसायी साथीहरू बाध्य भएर उनीहरूलाई चन्दा दिएर उनीहरूको टिको लाउन बाध्य भएका छन्। हामीले त्यो बाध्यताकारी परिस्थितिलाई अन्त्य गर्ने कल्पना गरेका छौँ। कुनै पनि व्यापारी व्यवसायीहरूको संरक्षण कुनै पार्टी र त्यसको नेताले गर्ने होइन, राज्यको नीतिले गर्ने हो। राज्यको नीतिले सुरक्षा गर्छ सबैको, कुनै नेताको पछि लाग्न जरुरी छैन। व्यापार गर्ने व्यवसाय गर्ने मानिसहरूले आरामले स्वच्छन्दतापूर्वक आफ्नो व्यापार व्यवसाय चलाउनुपर्छ भन्ने परिकल्पना हामीले गर्दै आएका छौँ। र मलाई धेरै प्रश्न आइरहने विषय हो यो प्रदेश संरचनाको विषय। प्रदेश संरचनाको विषय धेरै मानिसहरूले भनिरहेको मैले पाएको छु, धेरैले भनेको पाएको छु। मेरो जस्तै यो प्रदेश संरचनाले धेरैको पसिना चुहाएको छ। उपस्थित दाजुभाइ दिदीबहिनीहरू, सङ्घीय व्यवस्थाभित्रको तीन तह मध्येको एउटा तह प्रदेश संरचना। यो प्रदेश संरचनाभित्र अनेकौं समस्याहरू छन्, एउटा मात्र होइन, अनेकौं समस्याहरू छन्। यी समस्याहरूलाई समाधान नगर्ने हो भने त्यो प्रदेश संरचना आफ्नो दलका कार्यकर्ताहरू कोस्ने काम हुन्छ। जस्तो कि यही बागमती प्रदेशको उदाहरण दिन चाहन्छु। यो प्रदेशलाई 18 18 जना साँडे भन्छु म, माफ गर्नुहोला मेरो शब्दलाई, 18 18 जना साँडे किन चाहिन्छ? यदि यसलाई सही ढङ्गले सञ्चालन गर्न सकेको भए, यसलाई चुस्त बनाउन सकेको भए, यसलाई खर्च कम हुने र नागरिकसम्म पुग्न सकेको भए एउटा अर्को तह हुन सक्थ्यो, राम्रो हुन सक्थ्यो। तर गरिएन। यसलाई मात्र कार्यकर्तालाई भर्ती गर्ने, आफूलाई चुनावमा सघाउनेहरूलाई जागिर खुवाउने ठाउँ बनाइयो, राज्य कोषको दोहन गरियो। हुँदा हुँदा नपुगेर बार्दली बार्दलीमा गलीमा झ्याल झ्यालमा राखेर मन्त्रालय फोडेर कोठा पछि मन्त्रालय गराइयो। यसको भने चर्को विरोध गर्न जरुरी छ। यो प्रदेश संरचनाको एउटा सलिड अत्यन्त प्रभावकारी विकल्प सहित हामी तब आउनेछौँ जब हाम्रा सम्पूर्ण प्रदेशको सम्पूर्ण यी सभाहरू समाप्त हुनेछन्। नागरिकका कुराहरू हामीले नसुनेका होइनौँ। नागरिकले भनेका आवाज नसुन्ने राजनीतिक दल हुँदैन, नागरिकको कुरा नमान्ने नेपाली नेता हुँदैन। नेपाली नेताले नेपालीको कुरा सुन्छ। हामी नेपालका नेता हौँ, हाम्रा मालिक नेपाली जनता हुन् र नेपाली जनताको कुरा सुन्छौँ। तर यसलाई कसरी सुधार्ने उपाय सहित हामी आउनेछौँ। त्यस कारणले तपाईँहरूले केही समय प्रतीक्षा गर्नुपर्नेछ। हामी नागरिकहरूसँग जोडिनको निमित्त लगभग सबै प्रदेशहरूमा पुगिसकेका छौँ, केही ठाउँहरूमा पुग्न बाँकी छ। अहिले देखिएको यो प्रदेश संरचनाभित्रलाई हेर्दा एउटा छाना प्वाल परेको संज्ञा हामीले दिएका छौँ। यो घरको एउटा सानो प्वाल परेको छ, यो प्वाल कसरी टाल्ने भन्ने उपाय सहित हामी आउँछौँ। यो उपाय तपाईँहरूलाई हामी पक्कै पनि बताउनेछौँ। यसैभित्र रहेर हामीले यसका सम्भावनाहरू खोज्नुपर्नेछ र त्यतिखेर यो चाहिन्छ र चाहिँदैन भन्दा पनि यसको उत्तम विकल्प समाधान, जब हिसाब मिल्दैन हिसाब मिलाउनुपर्छ, त्यो हिसाब कसरी मिल्छ त्यो फर्मुला सहित आउँछौँ। हुन्छ र हुन्न होइन, विथ फर्मुला कसरी कार्यान्वयन हुन्छ हिसाब गरेर नापेर जोखेर हामी तपाईँलाई देखाउनेछौँ र तपाईँको आवाज हामीले कसरी सुनेका रहेछौँ भन्ने कुरा तपाईँले थाहा पाउनुहुनेछ। म यसमा तपाईँहरूलाई निर्धक्क हुनको निमित्त हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यसमा तपाईँहरूले कहीँ कतै पनि सन्देह राख्नु पर्दैन भन्ने कुरा भन्न चाहन्छु। एउटा राजनीतिक दस्तावेजमा पनि हामी काम गरिरहेका छौँ। हाम्रो प्रश्न त यो प्रदेश संरचनामा मात्र होइन, हाम्रो प्रश्न त उपराष्ट्रपतिको पद केका लागि भन्नेमा पनि छ। के गर्ने उपराष्ट्रपतिको पदबाट? कि त काम दिनु पर्यो, के गर्ने त्यसको पनि उपलब्धि हुनु पर्यो। हामीले परिकल्पना गरेको त्यस विषयमा पनि हामी तपाईँलाई चाँडै जानकारी गराउनेछौँ। अनि राष्ट्रपति देशको राष्ट्रपति हुनुपर्छ, कुनै पार्टीको होइन। पार्टीको पनि कुनै गुटको राष्ट्रपति भएको हामीले छर्लङ्ग देखिरहेका छौँ, त्यो हुनु हुँदैन। त्यसमा पनि हाम्रो आपत्ति छ। त्यसको पनि समाधानको प्रस्ताव हामी अवश्य पनि लिएर आउनेछौँ। संवैधानिक निकायहरू पार्टीका भागबण्डाको विषय बनेका छन्, आफ्नो भाग लगाएका छन्। फलानु पार्टीको कोटाबाट फलानु संवैधानिक निकायमा मानिसहरू भनिसकेपछि कुनै पनि पार्टीको कोटाबाट गएको मान्छेले त्यो पार्टीले मान्छेले गलत गर्यो भने त्यसको पखालो समाउने आँट गर्छ? कदापि गर्दैन। यस कारणले उसको भक्ति आफ्नो पार्टीमा रहन्छ। पार्टीको कोटाबाट संवैधानिक निकायका अधिकारीहरू चुन्ने विषयमा पनि हाम्रो घोर आपत्ति छ। त्यसमा पनि हामी हिसाब मिलाउने प्रयास गरिरहेका छौँ। समग्रमा नेपाली जनताको चाहना अनुसारको हिसाब किताब सहित हामी आएका छौँ। हामीलाई देशभरका जनताको आवाज सुन्ने केही अवसर यहाँहरूले पक्कै पनि दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु। र उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो प्रदेश सभामा हामी यहाँबाट आफ्नो सङ्गठनलाई अलिकति विस्तार गर्ने योजना बनाइरहेका छौँ। यति छोटो समयमा राजनीतिक दल नै खडा गरेर देशैभरि आफ्ना उम्मेदवार पुर्याएर अनि यही निर्वाचनमा देखिने गरी विजय हासिल गर्नु हाम्रा लागि चुनौतीको विषय हो, मलाई थाहा छ। तर यो चुनौतीलाई सहजै स्वीकार गर्ने आँट, साहस, भरोसा हामीलाई तपाईँले दिनुभएको हो। तपाईँले भन्नुभएको हो कि गर तिमीहरू, हामी सक्छौँ, हामी सघाउँछौँ भनेर। यस अर्थमा तपाईँले सघाउनु भएको हुनाले अब तपाईँहरूले हामीलाई पार लगाउनु पर्नेछ। हामीलाई पारी पुर्याउने जिम्मा, हाम्रो डुङ्गा, हाम्रो नाउँ तपाईँलाई सुम्पिएका छौँ हामीले, र हामीलाई विश्वास छ तपाईँले परसम्म हामीलाई अवश्य लैजानुहुनेछ। धेरै मान्छेको भनाइ छ, तपाईँहरू किन मिल्नुहुन्न, स्वतन्त्र स्वतन्त्र पनि टुटफुट नहुनुहोस्, आफै मिल्नुहोस्, आउनुहोस्, सानसाना दलहरू पनि एकै ठाउँमा उभिनुहोस्, आउनुहोस्, गर्नुहोस् भनेर भन्नुभएको छ। म तपाईँलाई बाचा गर्छु, मैले 2 वर्षदेखि निरन्तर विभिन्न मानिसहरूसँग संवाद गर्दै आएको हुँ। आज एक रातमा सपना देखेर भोलिपल्ट बिहान उठेर दल दर्ता गर्न हिँडेका होइनौँ। हामी 2 वर्षदेखि निरन्तर संवादमा बसेका हौँ। हामीले विभिन्न विचारधारा भएका दलहरूसँग कुराकानी गरेका हौँ। मिल्नुपर्छ, अवश्य मिल्नुपर्छ, मिलेर जानुपर्छ, अवश्य मिलेर जानुपर्छ, सँगै हिँड्नुपर्छ, अवश्य सँगै हिँड्नुपर्छ। तर विचार मिलेन, सँगै हिँड्ने योजनाहरू मिलेन, स्वार्थहरू त्यहाँ देखिए भने सबैसँग सँगै हिँड्नुपर्छ भन्ने पनि छैन। केही कदम सँगै नहिँड्दा पनि अगाडि भेटिने ठाउँ भेटिन्छ। यस अर्थमा अहिले जो जहाँबाट उठ्नु भएको छ, विद्रोहको आवाज जसले जहाँबाट उठाइरहनु भएको छ उसलाई त्यहीँबाट सघाउनु होला। एउटा यस्तो बिन्दु आउनेछ जहाँ मिल्नुपर्ने असल नियत भएकाहरू र राजनीतिमा लाग्नका लागि मेरो दक्षता, योग्यता, क्षमताको कुरा होइन, यो तपाईँको कुरा हो, तपाईँको प्रतिनिधित्व हो। यो म मेरा लागि, म आफ्नो पदका लागि अथवा केही पाउला, केही लिउला, केही खाउला भनेर राजनीतिमा आएको र साथीहरूलाई बोकेर आएको होइन। मलाई राजनीतिमा तपाईँहरूले जान प्रेरित गर्नुभएको हो। तपाईँले घर घरबाट भन्नुभयो, कति कराउँछस् टेलिभिजनबाट, यो कराएर यिनीहरूको कानमा केही पनि लाग्दैन, यिनीहरूको कानमा तेल हालेर बसेका छन् यिनीहरूले, अब टिभीमा कराएर यिनीहरूको कानको तेललाई केही हुनेवाला छैन तपाईँले भन्नुभयो। र अब त्यो तेल हालेको कानमा घन्टी बजाउन म राष्ट्रिय स्वतन्त्र पार्टी लिएर आएको छु। मलाई तपाईँले उठाउनु भएको हो, मलाई चुनावमा तपाईँले पठाउनु भएको हो, मलाई राजनीतिको मैदानमा जनाउ घन्टी पनि हो। चुनावका बेलामा मत गर्ने बेलामा यसै गरी बत्ती निभाउलान् र मतपत्र साट्लान्। हामीलाई यो एउटा बताइएको पनि हो। यसलाई सचेत हुनका लागि भनिएको एउटा जनाउ हरेक चिज राम्रै चिजका लागि हुन्छ रे। अब तपाईँहरूले यसमा सचेत हुनुपर्नेछ। आजभोलि कता कता सर्वेक्षणहरू गरिएको देख्छु म। सर्वेक्षणहरू देख्दा ठुला दलले कुनै कुन दलले कति सिट ल्याउँछ रे, अर्को ठुलो दलले यति सिट ल्याउँछ रे, अर्कोले यति सिट ल्याउँछ रे भनेर भनिरहेको देख्छौँ। हाम्रो त कतै सिटमा अन्यतिर पनि काहीँ नाम देखिएको छैन। अनि यो उपस्थित यो मास के त उहाँहरूले घन्टीमा भोट हाल्नुहुन्न? के नेपाली जनताहरू मसँग फोटो खिच्न मात्रै देशभरि आएका हुन् कि भोट हाल्न पनि आएका हुन्?
यो तपाईँहरूले अब मङ्सिर 4 गते बताउनु पर्नेछ। यो आवाज, यो घन्टीको आवाज र त्यो मतपत्रभित्र त्यो आवाज पुर्याउन जरुरी छ। मैले टेलिभिजनमा रिपोर्टिङ गर्दा कसरी धाँधली हुन्छ भन्ने कुरा अलिअलि थाहा पाएको छु। तपाईँलाई चनाखो पार्नको लागि आज मैले यो बेलामा भन्नै पर्ने हुन्छ। कतिपय मानिसहरूले मतदान अधिकृत र मतदान केन्द्रमा भएका मान्छेहरूलाई आफ्नो मान्छे बनाएर पनि पठाउँछन्। अनि त्यो मतपत्र तपाईँलाई दिँदा यसो हेर्दा यी मतदाता चाहिँ आफूले खटाएको मान्छेको होइन, अर्को कुनै दलको अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको हुन्, यो मत चाहिँ उनले खटाएको उनको मालिककोमा जाँदैन भन्ने थाहा पायो भने त्यो मतपत्रमा एउटा कालो कोर दिन्छन् र त्यो मतपत्र बदर गर्ने बनाइदिन्छन्। ध्यान दिनुहोला, मैले रिपोर्टिङका क्रममा थाहा पाएको कुरा भनेको छु। कसैले मतपत्र दिँदा त्यस्तो चिन्ह लगायो भने त्यही विद्रोह गर्नुहोला, त्यो हाम्रो दुश्मन हो। त्यो कसैका लागि गरिरहेको छ। मैले बारम्बार सर्वेक्षण गरिरहेको छु। यही प्रदेशभित्र चितवनका धेरै दाजुभाइ दिदीबहिनीहरू यहाँ आज पनि आउनुभएको छ। मेरो लागि ढाडमा सुम्ला उठ्ने गरी तपाईँहरूले लट्ठी खानुभएको मैले बिर्सेको छैन। मेरो लागि अश्रु ग्यासको त्यो एक्सपायर भएको अश्रु ग्यासको बलिन्द्र धारा आँसु चुहाएको, तपाईँले पसिना चुहाएको त्यो एक एक थोपाको ऋण तिर्छु बाबामा दाजुभाइ दिदीबहिनीहरू एक एक। मलाई कसैसँग डर छैन, मलाई कसैसँग डर छैन सिवाय तपाईँहरूको। म मात्र तपाईँहरूसँग डराउँछु ताकि तपाईँहरूलाई गरिएको बाचा पुरा गर्न नसकिएला कि भनेर म डराउँछु। अरू कसैसँग डराउनु छैन मलाई, अरू कसैको लोभ र प्रलोभनमा पर्नु छैन मलाई। मलाई मतदान कस्तो हुन्छ भन्ने कुराको केही जानकारी भएका हुनाले मैले तपाईँहरूलाई सचेत पार्नै पर्छ र यहाँहरूले जुन विश्वास दिनुभएको छ त्यो विश्वासलाई कायम राखेरै हामी अगाडि जानेछौँ। नेपाली राजनीतिको अब कोर्स फेर्नुपर्छ, नयाँ पुस्तामा आउनुपर्छ भन्नका लागि हामी आएका हौँ। हो, हामी राजनीति जानेर राजनीति वर्षौँ गरिरहेका मानिसहरूको जस्तो किसिमले राजनीति गर्नको लागि आएकै होइनौँ। हामी त राजनीतिलाई आम मान्छेको पहुँचमा पुर्याउन चाहन्छौँ। आज विदेशमा राजदूत बन्नका लागि एउटा योग्यता चाहिन्छ। कस्तो मान्छे कूटनीतिक नियोग हाँक्ने, कस्तो कुन क्वालिफिकेसनको मान्छेले त्यो पद लिने भन्ने कुरा लेखिएको छ, जानिएको छ। दुई देशबिचको सम्बन्धको कुरा हुन्छ। तर हामी कहाँ सरकार फेरिन पाएको छैन, आफ्ना नातेदारलाई लगेर भर्ना गर्ने हतार हुन्छ। एउटा राजदूत विदेशमा गइसकेपछि त्यो राजदूतले नेपालको सामान विदेशमा बेच्नको निमित्त, ती सामानहरूलाई निर्यात गर्नको निमित्त कति भूमिका खेल्यो, नेपालको अर्थतन्त्रमा कति पैसाको योगदान दियो, कोही हिसाब? कसैको नातेदार, कसैको ज्वाइँ, कसैको भान्जा भतिजो हुँदैमा राजदूत हुन पाइन्छ? राज्यको त्यो पदलाई त्यसरी बेच्न पाइन्छ? कतिवटा टुरिस्टलाई नेपालमा ल्याएर उसले नेपालको पर्यटनमा योगदान दियो, त्यसको हिसाब गर्नुपर्ने अवस्था हुनसक्छ, तर त्यस्तो गरिएको छैन। जब जब यही हेटौँडाकै औद्योगिक ठाउँको कुराकानी गर्नु बित्तिकै तपाईँ थाहा पाउनुहुन्छ, जब सरकार फेरिन्छ तब तब र्याल सुहाउँदै कार्यकर्ताहरू जागिर खानका लागि आउँछन्, योग्य मान्छेहरू पाखा लाग्छन्, विदेशमा श्रम गर्न बाध्य भएका छन्। हामी त्यसलाई अन्त्य गर्नका लागि आएका हौँ र यो अन्त्य गर्नको लागि कुनै दर्शनको आवश्यकता पर्दैन। कुनै दर्शन, कुनै सोच, कुनै भिजन, कुनै सिद्धान्त, कुनै ठुलो मोटो पुस्तक, कुनै हर्लिक्सको सिसीको पित जत्रो चस्मा लगाएर पढिरहनु पर्दैन। जसले पनि सक्छ, इमान्दार जो कोहीले पनि सक्छ। प्रहरी प्रशासनलाई चुस्त चलाउनको निमित्त, विधिको शासन कायम गर्नको निमित्त केवल आँट र साहस चाहिन्छ। कर्मचारीहरूको उच्च मनोबल बढाउनको निमित्त यदि कर्मचारीहरूको तलब पुगेको छैन भने ओभरटाइमको व्यवस्था गरौँ। ओभरटाइम काम गरेपछि एक्स्ट्रा पैसा आउन सक्छ, त्यो पनि मिल्दैन भने टिप्स दिने सिस्टम गरौँ ताकि घुस नखान सकियोस् र कमाएको पैसा ट्याक्सकोमा जान सकोस्। यस्ता धेरै व्यवस्था हामी गर्न सक्छौँ। धेरै कुराहरूलाई सोचेर हामीले विचार गरेका छौँ। संसारका हामीभन्दा हरितन्नम देशहरू आँखै अगाडि कहाँ कहाँ पुगे, तर हाम्रो देश जस्ताको तस्तै किन भयो भने खालि हामीलाई विचार छैन, सिद्धान्त छैन भनेर अल्मल्याइयो। तर उनीहरूले खोजेको विचार भनेको आफन्तवाद, नातावाद, कृपावाद अनि पैसा भरेर सुटकेसभरि बुझाउने मान्छेहरूको प्रमोसन, उनीहरूको हाली मुहाली। यो हाली मुहाली रोक्न यो हलमा भएको कुनै पनि मान्छेलाई प्रधानमन्त्रीको कुर्सीमा बसाइदिए मात्रै पुग्छ। एउटा इमान्दार मान्छे यही हलबाट छाने पनि हुन्छ, लिगली कोर्टमा लगेर दौडाए पनि हुन्छ। जसले दौड जित्छ त्यसलाई लगेर प्रधानमन्त्रीको कुर्सीमा राखियो भने शेरबहादुर देउवा भन्दा त्यो राम्रो हुन्छ हुन्छ।
यसै गरी सरकार चलाउने हो भने, शासन सत्ता यसै गरी भागबन्डा गर्ने हो भने, देशका नीतिहरू छताछुल्ल पारेर यसै गरी भद्रगोल कायम राखिरहने हो भने, जाउँ लिगली कोर्ट फेरि र मान्छेलाई दौडाउँ, जसले दौडेर जित्छ त्यसैलाई प्रधानमन्त्री बनाइदिउँ। योभन्दा राम्रो प्रधानमन्त्री त्यो हुन्छ, त्यसको ग्यारेन्टी म दिन्छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो हुल आजको यो ऐतिहासिक हो यो जमघट। यस्ता जमघटहरू गर्दा राजनीतिक पार्टीहरूले धेरै स्रोत साधन खर्च गर्छन् भन्ने मैले सुनेको छु, तर राष्ट्रिय स्वतन्त्र पार्टीले केही पनि खर्च गर्न सकेको छैन। तपाईँलाई मुस्किलले कसैले हामीलाई उपहारमा दिएको, हामीलाई सघाएको पानीको दुई घुटको मात्र पुर्याउन सकेका छौँ। आज तपाईँहरूलाई पानीको दुई घुटको पुर्याउन सकेका छौँ, तर तपाईँहरूलाई सधैँ नुनिलो आँसु खुवाउनेहरूलाई सत्ताबाट बाहिर निकालेर मात्र हामी चयनको सास लिन्छौँ। आज राजनीतिक दलहरूले तपाईँलाई दिने गरेका मासु भात अथवा गाडी भाडा वा पेट्रोललाई लत्याएर त्यागेर दुई घुट पानीका लागि तपाईँ दुई मुरी पसिना बगाउने गरी यहाँ आएर तपाईँहरू जम्मा हुनुभएको छ। म यसको एक एक थोपा तपाईँहरूलाई तिर्छु दाजुभाइ दिदीबहिनीहरू, म तिर्छु, मेरो पार्टीले तिर्नेछ। म यसै लहरमा रहरले हौसिएर स्टारडमका लागि हिरो बन्न, ठुलो बन्नको लागि, शान देखाउन, जान्ने पल्टिएर लोकप्रिय बन्नको लागि राजनीतिमा आएको होइन। म नेपाली जनताको आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आँसुको आहाल हेरेर आएको हुँ। त्यो आहाललाई सोर्ने हिम्मत बोकेर आएको हुँ। आज घरेलु हिंसामा परेका दिदीबहिनी दाजुभाइ दिदीबहिनीहरूले छलेर घरबाट लुटेर भागेर म कहाँ आएर आफ्ना समस्याहरू राख्दा हामीले टेलिभिजनमा कति कुरा देखायौँ, त्योभन्दा कैयौँ कुरा उहाँहरूलाई मद्दत गर्न घर घरमा पुगेर सघाएका छौँ। तिनै आमाहरूको आशीर्वाद थापेको शिर हो यो, कसैको अगाडि झुक्दैन। र ती कैयौँ कैयौँ चेलीबेटीहरू आज पनि विदेशी भूमिमा अलपत्र परिरहँदा उहाँहरूलाई एउटा आश दियो कि केही लागेन भने टेलिभिजनमा मेरो रवि दाई छ, रवि दाई मलाई उद्धार गरिदिनुहोस् भन्दा उसले सुन्छ र हामीलाई ल्याउँछ भन्ने आश उनीहरूले गरेका थिए। आज तपाईँको रवि दाई टेलिभिजनमा छैन, नाट्य बहिनी हो तपाईँको रवि दाई अब सिंहदरबार पुग्छ अनि त्यहाँ तपाईँहरूलाई जुन गल्लीमा लुकाएर राखिएको छ त्यो गल्लीबाट तपाईँहरूलाई देश ल्याउने मात्र काम गर्दैन, त्यो गल्लीमा तपाईँलाई लैजाने एक एक दलाललाई जेलभित्र पुर्याउँछ तिम्रो रवि दाईले। ढुक्क त्यतिन्जेलसम्म आफूलाई जोगाउ चेलीहरू, त्यतिन्जेलसम्म मन थामेर बस्छ दाजुभाइ दिदीबहिनीहरू। अरब ऋतुको त्यो तातो घाममा तपाईँलाई ललाई पकाई झुक्क्याई एउटै कोठामा 40-50 जनालाई कोचेर राख्नेलाई जेल नकोचेसम्म तिम्रो रवि दाई चैनले सुत्दैन। ढुक्क हौ दाजुभाइ। आज बेलुका चराउनु पर्छ चराउ, आज भेडा चराउनु पर्छ चराउ, तर तिम्रो मतदानको अधिकार तिमीलाई नदिलाइकन निदाउँदैन रवि दाई, चिन्ता नगर। म यति निर्डरका साथ यहाँहरूलाई भन्न चाहन्छु। र स्वदेशमा आफ्ना छोराछोरी विदेशमा पठाएर आँसु झार्दै कहिले फर्केर आउला भनेर आकाशमा उडेको हरेक प्लेनमा मेरो छोरो वा छोरी फर्किएको हो कि भनेर हेर्दै गर्नुभएका बाबाआमाहरू चिन्ता नगर्नुहोला। विदेशमा चाँडै नै धेरै उद्योग कल कारखानाहरू हामी खोल्न सक्छौँ। उद्योग कल कारखाना संसारका सबै देशले खोलेका छन्, हामीले खोल्न नसक्ने होइन। उद्योग खोल्नका लागि मैले वर्षौँ जेल बस्नु पर्दैन, जेल नबसे पनि पुग्छ। उद्योग कसरी खोल्ने भन्ने कुरा, आज उद्योग कसरी खोल्ने भन्ने कुरा एउटा गुगल सर्च गर्यो भने जो कोहीले पनि भेट्टाउन सक्छ। देशको नीति सही हुनुपर्छ। यो हलमा भएको जुनसुकै मान्छेले पनि उद्योग खोल्न सक्छ, तर यहाँ उद्योग खोल्नका लागि यिनीहरूको भागमा पहिला पैसा पुग्छ। उद्योग खोलेर हिँड्छु भन्ने मान्छेलाई यति निराश बनाइन्छ कि त्यसले उद्योग खोल्नुभन्दा पार्टीको झोला बोक्न सजिलो मान्छ र मात्रै हो। तर चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। यो देशमा रोजगारी सृजना गर्न सकिँदैन भनेर कसैले स्याल भुइँमा पिटेको होला। यो देशमा उद्योग धन्दा कल कारखाना खोल्न सकिन्छ। हामीलाई विदेशीको बुट चाहिएको होइन, हामीलाई विदेशीको दान चाहिएको होइन। यो देशमा लगानी गर्न आऊ, मजाले छाती पिटेर लगानी गर, आफ्नो काम गर, त्यो लगानीको वातावरण हामी बनाउँछौँ। हामी भिख मागेर विकास गर्ने आश गर्ने आशे जनता होइनौँ। अब त्यो युगलाई हामी अन्त्य गर्न चाहन्छौँ। र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले सोचेको, हामीले चाहेको सामान्यभन्दा सामान्य कुराहरू गर्नको निमित्त जो कोहीले पनि गर्न सक्ने कुरालाई केही राजनीतिक दलहरूले आफूले गर्ने मात्र भनेका छन्। आज वर्षौंसम्म एउटा यही नजिकैको ठाउँ हो, सायद चितलाङ हुनुपर्छ। हामीले पुरानो एउटा ब्ल्याक एन्ड व्हाइटमा भिडियो तस्बिर देखेका थियौँ, जहाँ मानिसहरूले बोकेर गाडी ल्याएका थिए। बोकेर ल्याएको गाडी चलाउने त्यो बाटो जसले इतिहास बोकेको छ, त्यो सायद 12-15 किलोमिटर पनि छैन होला। त्यति जाबो ऐतिहासिक बाटो पनि बनाउन नसक्नेहरूले तपाईँ हामीलाई बाटो देखाउलान् भनेर यसपटक पनि झुक्किनु भयो भने त्योभन्दा ठुलो गलत केही पनि हुने छैन, त्योभन्दा ठुलो गलत केही पनि हुने छैन। अब झुक्किनु छैन हामीले। अब फेरि चुनाव आउँदैछ, यिनलाई बाचा बाँध्न राम्रो आउँछ। हामी त भर्खर भर्खर नेतृत्वमा आएका, राम्रोसँग भाषण गर्न पनि आउँदैन, तर वर्षौँदेखि भाषण गरिरहेकाहरूलाई जनता कसरी झुक्क्याउने भन्ने जादु गर्न आउँछ। जसरी एउटा जादुगरले हेर्दै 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 गर्दाको रातो फुललाई कालो, कालो फुललाई परेवा बनाएर उडाइदिन्छन् नि, हो अबको चुनावमा तपाईँहरूलाई त्यसै गरी उडाउन आउँदैछन्, उडाउन आउँदैछन्। सायद यही हलमा पनि धेरै चुनावी सभाहरू अब हुन आउँछन् होला। मलाई त्यो रेकर्ड गरेर कसैले पठाइदिनु होला कि अब तपाईँलाई उनीहरू के भनेर भोट माग्छन्, अब यो देश कस्तो बनाउँछु भनेर भोट माग्छन्। मलाई त्यो भाषण सुन्न मन छ, किनकि मैले हेर्दा त यिनले अब यो देशलाई श्रीलङ्का बाहेक सब बनाइसकेका छन्। तर पनि चुनाव प्रचार प्रसार गर्नका लागि चुनावी एजेन्डा बनाउने मस्यौदा समितिहरू बनेका छन् रे, ठुल्ठुला दलले बनाएका छन् रे भन्ने समाचार मैले पनि यताकता सुनेको छु। त्यो समितिले चुनावी नारा के बनाउला, कस्तो बनाउला, म त्यो पढ्नका लागि, त्यो हेर्नका लागि, त्यो सुन्नका लागि लालायत छु। किनकि अब अर्को 5 वर्ष हामीलाई मौका देऊ भन्नु भनेको देशको बिउ अलिकति बाँकी छ, त्यो बिउलाई पनि हामीलाई मास्ने लाइसेन्स देऊ भन्न बाहेक उहाँहरूसँग केही पनि बाँकी छैन। यदि तपाईँहरूले अझै पनि त्यही बिउ मास्ने लाइसेन्स दिनुहुन्छ भने मेरो भन्नु केही छैन। म त यो बाटोमा घुमिसकेको छु, म त निरन्तर लागिरहनेछु। म र्याल चुनाव चुइन्जेलसम्म राजनीति गर्ने रहर पालेर आएको होइन। मसँग जम्मा 2वटा कार्यकाल छ। 2 कार्यकालपछि एउटै पदमा बस्नै नपाइने विधान राष्ट्रिय स्वतन्त्र पार्टीले लेखेर तपाईँको हातमा पुर्याएको छ। जे गर्छु यो 2 कार्यकालमा गर्छु। यो देशको परिवर्तनको लागि ज्यान दिएर आफूले सकेको मेहनत गर्छु, सकेसम्म यो देश बनाउँछु, सकिनछु भने यो देशलाई 1 इन्च पनि बिगार्दिनँ। यो वाचा, यो वचनबद्धता म तपाईँहरूलाई प्रकट गर्न चाहन्छु। उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज यो हलमा उपस्थित हुनुभएका सबैजनाको मत घन्टी चिन्हमा खस्छ खस्दैन मलाई थाहा छैन, तर मलाई यति नै थाहा छ कि नयाँ पुस्तामा अथवा घन्टी चुनाव चिन्ह अथवा जो कोही पनि तपाईँले छान्नुभएको अर्को पुस्ताको अथवा नयाँ धारको राजनीतिक दलमा तपाईँको मत फेरिएन र त्यो मत मतपत्रमा खसेन भने अब आउने पुस्ताले पनि तपाईँ हामीले जसै गरी गुनासो गरिरहनु पर्ने हुन्छ। तर अब आउने पुस्ताले त त्यो गुनासो गर्न पाउँछ पाउँदैन थाहा छैन, किनकि यदि यो देशमा ठुला ठुला देशले सहजै भिजा खोलिदिने हो भने अमेरिका, अस्ट्रेलिया, बेलायत जस्ता देशहरूले ल सजिलै भिजा दिन्छौँ आऊ भन्यो भने सम्भवतः त्यसैको खाली हुन्छ कि मलाई त्यो वीर लागिरहेको छ। यस अर्थमा यसभन्दा पछाडिको निर्वाचनमा आँट गरेर, साहस गरेर आफ्नो ठाउँबाट आफ्नो पेसा, आफ्नो सुख शैल सबै छोडेर रवी लामिछानेहरू चुनावमा पसिना बगाउँदै आउँछन् कि आउँदैनन् 5 वर्षपछि मलाई थाहा छैन, तर अहिले आइसकेका छन्। चिन्नुहोला, जान्नुहोला, भोट हाल्नुहोला। अबको विकल्प घन्टी बाहेक केही पनि छैन। यस पटकको चुनावमा घन्टी चुनाव चिन्हमा भोट।